हाम्रो बीचमा एउटै रोटी छ अनि कचौरा प्रभुको टेबल, दाखरस एउटैबाट हामी पिउँछौँ। धेरै भएको कारण, समय धेरै लाग्ने भएको कारणले मात्रै दुई चारवटा कपहरू तयार गरिएको हो, होइन भने हामी एउटै प्यालाबाट र एउटै रोटीबाट हामी खान्छौँ। किन यसो गरेको? कति नयाँहरूलाई थाहा नहुन सक्छ, कतिले नबुझ्नेले यसलाई के भन्छ, अब कस्तो एउटै प्यालाबाट पिएको भनेर अनर्थ लगाएर अर्कै कुरा बुझिरहेको हुन्छ उसले, है। तर यो के हो भन्दाखेरि चाहिँ हामी चाहिँ प्रभुको वचनमा लेखियो, हामी धेरै भए तापनि हामी के हौँ? हामी एउटै रोटी एउटै शरीर हौँ। यसर्थ हाम्रो मनमा हामी बेग्लै छौँ भन्ने प्रकारले चाहिँ कहिले पनि हामीले जो जो उद्धार मुक्ति पाएका छौँ, हामी जसले यो सृष्टिकर्तालाई चिनेका छौँ, सृष्टिकर्तालाई जानेका छौँ, हामी बेग्लै हौँ भनेर उद्धार मुक्ति पाएकै बिचबाट तपाईँ हामीले यो प्रकारले एकअर्काप्रति हामीले सोच्नु मिल्दैन।
खाँबारूपी मूर्तिहरू नष्ट पार।
यो प्रकारको देखी मूर्तिबाट त हामी अलग भयौँ प्रिय हो, तर अनदेखी भित्र यो पालिरहेको यो अनदेखी मूर्ति, खाँबा रूपी मूर्तिबाट चाहिँ खडा गरेको यो मूर्ति रूपी यो अज्ञानता, यो विभेदपूर्ण मूर्तिबाट चाहिँ तपाईँ हामी के हुनुपर्छ? अलग हुनुपर्छ। जब अलग हुन्छौँ तब मात्र हामीलाई प्रभुले निर्दोष ठहराउनुहुन्छ, होइन भने हामी दोषी हुन्छौँ। अनि दोषी भएर प्रभु प्रिय यो टेबलबाट सहभागी हुनुको कुनै अर्थ छैन। उल्टा हामीलाई दण्डको आज्ञा हाम्रो जीवनमाथि आउँछ, हामी दोषी भएको। यसर्थ दाउद राजाले प्रार्थना गर्छन्, प्रभु मेरो मन पनि दोधारे नबनाइदिनुहोस्, मेरो मनका सबै प्रकारका अनेकता र विभेदपूर्ण कुराहरू चाहिँ मेरो हृदयबाट हटाइदिनुहोस्, मेरो मनमा एकाग्र दिनुहोस् ताकि तपाईँको डर मान्न सकौँ भनेर उनले के गर्छन्? प्रार्थना गरेको हामी पाउँछौँ। त्यो पदलाई पनि हामी पढौँ, आउनुहोस् भजनको किताब। यसर्थ तपाईँ हाम्रो जीवनमा हामी सबै एकै हौँ, हामी धेरै भए तापनि हामी एकै हौँ भन्ने कुराको आज हामीले धारणा राखेर हामीले के गर्नुपर्छ? सारा विश्वका 8 अरब व्यक्तिहरू हाम्रै बाबुआमाका सन्तान, विश्वको कुनै पनि मुलुकको एउटा कुनै पनि ठाउँ पनि हाम्रै भूमि, हाम्रै दाजुभाइहरू, त्यहाँका जनताहरू, त्यहाँका जनहरू, प्रभुका जनहरू भनेर हामीले यो कुराले हामी जब विचार लिन्छौँ तब मात्र हामी एकतामा आउन थाल्छौँ, हो, एकतामा आउन थाल्छौँ। यो कुरा हामी पढौँ, त्यो पदलाई भजनको किताब 86 अध्यायको हामी पढौँ 11 पद। कसैले पढिदिनुहोस् 11 पद।
हे परमप्रभु, मलाई तपाईँको बाटो सिकाउनुहोस्।
हे परमप्रभु, मलाई तपाईँको बाटो सिकाउनुहोस्,
म तपाईँको सत्यतामा हिँड्नेछु।
म तपाईँको सत्यतामा हिँड्नेछु,
तपाईँको नामको डर मान्नलाई
तपाईँको नामको चाहिँ डर मान्नलाई
मेरो हृदय एकाग्र पार्नुहोस्।
मेरो हृदय एकाग्र पार्नुहोस्, एकाग्र एक बनाउनुहोस्, हृदय अविभाजित मन भन्छ यसलाई, विभाजन नभएको मन मलाई दिनुहोस् भनेर चाहिँ हामीले चाहिँ यसरी प्रार्थना जब गर्छौँ प्रियो, तब हामी अनि मात्रै प्रभुको डर हामीले मान्न सुरु हुन्छ, हाम्रो हृदयमा डर आउँछ, अनि मात्र प्रभुलाई हामी महिमा दिन सक्छौँ। होइन भने आज यस्तै प्रकारले यस्तै कुराहरूले आज व्यक्ति, परिवार, देश देशमा अहिले अन्तिम समयमा, अब अन्तिम समय छ, अब राज्य राज्यको विरुद्धमा, देश देशको विरुद्धमा, जाति जातिको विरुद्धमा, होइन, नेपालमा पनि जातित्वको विषयको लिएर छुट्टै अस्तित्वको लडाइँ अहिले पनि चलिरहेको छ, होइन। यो सबै पापको खेलहरू हुन्, सबै पापको खेलहरू हुन् प्रिय। यसरी यो कुरालाई याद गर्दै हामीलाई थाहा भयो, जात भन्ने कुरा, थर भन्ने कुरा पछि पापले थप्दै थप्दै लगेको कुरा हो। देश पनि अलग अलग भएको कुरा चाहिँ पछि पाप बढ्दै गएपछि मान्छेको मन मिल्न छोड्यो, मनमा विभाजन आउन थाल्यो, अनि एकले अर्कालाई हेर्ने दृष्टिकोण फरक हुन थाल्यो, अनि मान्छे विभाजित भएर अलग अलग हुन थाल्यो। त्यहाँबाट यसरी देश भाग भाग भएर विभाजन भएर बाँडियो। अब आजको हालत आत्मिक जीवनमा पनि हाम्रो मण्डलीको परिस्थिति पनि अन्तिम दिनमा यस्तै छ। एकले अर्कालाई हेर्ने दृष्टिकोण राम्रो नभएको, एकले अर्कालाई सम्मान गर्ने कुरा हराएर गएको, एकले अर्कालाई सहने कुरा, क्या सहने पनि छैन बाइबलमा, सम्मान गर्ने मात्रै कुरा छैन, एकले अर्काको दुर्बलता सहने आज कुरालाई पनि हराउँदै गएको। त्यही कारणले गर्दा के भएको, अब आत्मिक जीवनमा पनि मण्डली ख्रिस्टको देह पनि चिरा चिरा पर्ने स्थिति भइरहेको हामी देखिरहेका छौँ। यसर्थ हामीले आफूलाई सोचौँ, जाँचौँ, होइन? बाइबलले भन्छ प्रमाण गर आफैलाई, यो अरूलाई प्रमाण गर भनेको छैन। अरूलाई हेर, अरूलाई जाँच, अरूको निर्कोल गर भनेर बाइबलमा काहीँ पनि हामीलाई अनुमति दिएको छैन प्रभुको वचनले। आफैले आफूलाई प्रमाण गर्नु। आउनुहोस् त्यो पदलाई पनि पढौँ। आउनुहोस् कोरिन्थीको किताब हामीले पढिरहेको कुरा हो, तर पनि हामी यो कुरालाई पनि हामी हेर्छौँ। दोस्रो कोरिन्थी 13 अध्याय, 13 अध्यायको हामी पढौँ। 13 अध्यायको 10 पद, 5 पद, सरी 5 पद पढिदिनुहोस्।
विश्वासमा छौ कि छैनौ?
विश्वासमा छौ कि छैनौ?
आफैलाई जाँच, आफैलाई प्रमाण गर।
आफैलाई जाँच, आफैलाई प्रमाण गर।
येशू ख्रीष्ट तिमीहरूबिच हुनुहुन्छ भने के तिमीहरू आफ्नै विषयमा
आफ्नै विषयमा जान्दैनौ?
जान्दैनौ भने तिमीहरू निकम्मा हौ।
अब हामीले आफूलाई जाँचेनौँ, आफूलाई प्रमाण गरेनौँ भने हामी निकम्मा हो। निकम्मा भनेको काम नलाग्ने भनेको। काम नलाग्ने त फ्याँकिन्छ नि त। बाइबलमा त जो काम लाग्दैन ऊ फ्याँकिन्छ, जो काम लाग्दैन ऊ इन्कार गरिन्छ परमेश्वरबाट एक दिन, त्यो न्यायको दिनमा। त्यो कारणले गर्दा हामी काम नलाग्ने, बेकामा, निकम्मा नबनाउँ है। अनि प्रभुको दास पावलको जीवनबाट एउटा कुरा पढेर हामी अन्त्य गरौँ। उनले चाहिँ आफूलाई के गर्थे अरे, म चाहिँ परमेश्वरको सेवक हो, हामी चाहिँ परमेश्वरको सेवा गर्ने विश्वासी हौँ भन्ने कुरा उनले आफूलाई के गरे भन्छ, प्रमाण गरे भन्छ। आउनुहोस्, त्यो भएर हामी पनि प्रमाण गरौँ, अरूलाई होइन, अर्कोको कुरालाई होइन, अर्काको सेवकाईको विषयको कुरालाई पनि होइन, अर्काको जीवनको कुरालाई पनि होइन। यतिखेर आफूले आफूलाई मैले कसरी सेवा गर्दैछु, मैले आफूलाई कतिको प्रभुको सामने मेरो सम्बन्ध कस्तो छ भनेर आफूले आफूलाई प्रमाण गर्ने हो, आफूले आफूलाई जाँच्ने हो। त्यो पद पनि पढौँ हामी, दोस्रो कोरिन्थीमै छ त्यो शब्द। आउनुहोस् त, दोस्रो कोरिन्थी 6 अध्याय, 6 अध्यायको हामी पढौँ, 6 अध्यायको हामी पढौँ 4 पद। कसैले पढिदिनु? 6 अध्यायको 4 पद, दोस्रो कोरिन्थी 6 को 4 पद।
तर सबै कुराहरूमा परमेश्वरका सेवकहरू हौ भनेर
सबै कुराहरूमा हामी परमेश्वरका जन अथवा सेवकहरू हौँ अथवा परमेश्वरको सेवा गर्ने हौँ भनेर
हामी आफूलाई प्रमाणित गर्दछौँ।
हामीले आफूलाई प्रमाणित गर्दछौँ। यसो त आज हामी प्रमाण गर्न सक्नुपर्छ। प्रभुको दासहरूले प्रमाण गरे, हामीले पनि प्रमाण गर्न सक्नुपर्छ, प्रुफ गर्न सक्नुपर्छ। म चाहिँ प्रभुको जन हो, म चाहिँ पक्का उद्धार पाएको विश्वासी हो, पक्का म चाहिँ छुटकारा पाएको विश्वासी हो भन्ने कुरा आफूले आफूलाई प्रमाण गर्न सक्नुपर्छ। यो चाहिँ के हो? प्रभुको यो टेबलले माग गरेको कुरा हो। हो, हामीलाई यहाँ बहाना छैन। हामी यो नराम्रो परिवेशमा छौँ, के गर्नु, नगरी हुँदैन भन्ने बहाना अहिले धेरै चलाउने गरिन्छ। धेरैले नगरी हुँदैन के गर्ने भन्ने प्रकारले धेरैले यो बहानालाई अगाडि सार्छ प्रिय। तर यो बहाना चल्दैन। बाइबलमा लेखिएको छ, भ्रष्ट, एकदमै दुष्ट, टेढो भ्रष्ट पुस्ताको बिचमा पनि जीवनको वचनलाई पक्रेर तिमीले के गर, निर्दोष र निष्कलङ्क बन भनेर बाइबलमा लेखिएको छ है। यो कारणले गर्दा अनि नुहाको समयलाई नुहालाई हेर्ने हुँदा, हनोकलाई हेर्ने हुँदा त्यतिखेरको मान्छे एकदम भ्रष्ट हुँदै गइरहेको थियो। यति साह्रो भ्रष्ट, अब प्रभुले क्रोध ल्याउँदै हुनुहुन्थ्यो, जल प्रलयको क्रोध, उहाँको क्रोध खनिँदै थियो सारा पृथ्वीमाथि। तर नुह त्यो आज भ्रष्ट मान्छेको बिचमा, दुष्टबाज व्यक्तिको बिचमा नुह चाहिँ के गरे, आफूलाई जोगाए, अलग पारे। यसो त यो पवित्र टेबल हो। अनि बाइबलमा पवित्रताको अर्थ चाहिँ अलग हुनु, आफूलाई अलग पार्नु हो। पवित्रता भनेको चिटाक चिटिक्क भएर बाहिर शरीरमा एकदमै राम्रो भएर आउनु, त्यो चाहिँ शरीरको पवित्रता भयो। तर बाइबलमा पवित्र जीवन, अघि पनि पवित्रताको कुरा आउँदै थियो। पवित्रता भनेको अलग हुनु, आफूलाई हरेक खराबबाट आफूलाई जोगाउनु, अलग पार्नलाई भन्छ पवित्रता। यो कुरालाई याद गर्दै हामी के गरौँ, आफूलाई जाँचेर यस टेबलबाट सहभागी बनौँ। हुन्छ, प्रभुले सहायता गरेका हौँ। हामीले प्रभुको टेबलको सम्बन्धमा धेरै प्रकारले प्रभुको वचन हामीले सुनिरहेका छौँ यी दिनहरूमा। अब हामीलाई सुनेर मात्र होइन, तर यसलाई हाम्रो व्यवहारमा उतार्नु अति आवश्यक छ है। त्यसर्थ एउटा पद पढौँ हामी, पहिलो कोरिन्थीको किताब 10 अध्याय, 10 अध्यायको हामी पढ्नेछौँ। पहिलो कोरिन्थी 10 अध्यायको हामी पढ्नेछौँ। पढौँ 17 पद, कसैले दया गरिकन पढिदिनुहोस्। पहिलो कोरिन्थी 10 अध्यायको 17 पद।
किनकि हामी धेरै भने तापनि एउटै रोटी, एउटै शरीर हौँ।
एउटै रोटी एउटै शरीर हो।
किनकि हामी सबै एउटै रोटीबाट भाग
हामी सबै एउटै रोटीबाट भाग लिन्छौँ। यसो आज हाम्रो बिचमा एउटै रोटी छ अनि कचौरा प्रभुको टेबल दाखरस एउटैबाट हामी पिउँछौँ। धेरै भएको कारण, समय धेरै लाग्ने भएको कारणले मात्रै दुई चारवटा कपहरू तयार गरिएको हो, होइन भने हामी एउटै प्यालाबाट र एउटै रोटीबाट हामी खान्छौँ। किन यसो गरेको? कति नयाँहरूलाई थाहा नहुन सक्छ, कतिले नबुझ्नेले यसलाई के भन्छ, अब कस्तो एउटै प्यालाबाट पिएको भनेर अनर्थ लगाएर अर्कै कुरा बुझिरहेको हुन्छ उसले, है। तर यो के हो भन्दाखेरि चाहिँ हामी चाहिँ प्रभुको वचनमा लेखियो, हामी धेरै भए तापनि हामी के हौँ? हामी एउटै रोटी एउटै शरीर हौँ। यसर्थ हाम्रो मनमा हामी बेग्लै छौँ भन्ने प्रकारले चाहिँ कहिले पनि हामीले जो जो उद्धार मुक्ति पाएका छौँ, हामी जसले यो सृष्टिकर्तालाई चिनेका छौँ, सृष्टिकर्तालाई जानेका छौँ, हामी बेग्लै हौँ भनेर उद्धार मुक्ति पाएकै बिचबाट तपाईँ हामीले यो प्रकारले एकअर्काप्रति हामीले सोच्नु मिल्दैन। जब यो विचार राख्छौँ, यो टेबलबाट सहभागी हुन सक्दैनौँ। हामी यहाँ जतिजना रहेका छौँ जसले प्रभु यीशुलाई विश्वास गर्यौँ, उहाँको सामने आफ्नो पापलाई रगतले धोइ माग्यौँ, प्रभु कहाँ फर्क्यौँ, प्रस्ताव गर्यौँ, अब हामी एउटै हौँ। अब यहाँ कसैले कसैलाई फरक प्रकारले हामीले दृष्टिले हेर्न मिल्दैन। आज यो फरक प्रकारले दृष्टिले हेर्ने हुँदाखेरि चाहिँ आज के भएको छ, प्रभुको टेबलको चाहिँ आज सही अर्थ लागेको छैन, गलत अर्थ लागेको छ। गलत प्रकारले हामीले भागीदार भइरहेको हुन्छौँ। धेरैवटा गलत गल्तीहरू हुन्छ हाम्रो मानव जीवनमा। अनि एउटा यो टेबलको सम्बन्धमा गल्ती पनि यो के कुरा हो भने, जब तपाईँ हामी यो टेबलबाट सहभागी हुन्छौँ, हामी एउटै हौँ। बाइबलमा काहीँ पनि मान्छेको थर बताइएको छैन। तपाईँहरूलाई कुल बताइएको छ, एक दुई जग्गा जातको कुरा गरिएको छ, होइन भने थर काहीँ पनि तपाईँले याद गर्नुहोस्, पावल तिमोथीको थर, प्रभु यीशुको थर, आदम हवाको थर तपाईँले पाउनुहुन्न। त्यो थर चाहिँ के कारण भएको भन्दाखेरि चाहिँ जब जब मान्छेको पाप बढ्दै गयो, मान्छेले एकअर्कालाई फरक देख्दै गयो, तँभन्दा म ठिक, त नराम्रो म राम्रो, त अयोग्य म योग्य, त अज्ञानी मूर्ख म एकदम सज्जन विद्वान भन्ने प्रकारले एकले अर्कालाई फरक दृष्टिले हेर्ने एउटा दृष्टिकोण, एउटा नराम्रो विचार, नराम्रो भावनाको कारणले गर्दा मान्छेको जीवनमा यो थर थपियो। पछि पाप बढ्दै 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 गएपछि मान्छेको थर थपियो। अनि बाइबलमा अर्को ठाउँमा एउटा कुरा लेखिएको छ, यथार्थ कुरा के भने देश पनि विभाजित भयो। यो देश एउटै हो, त्यसर्थ हामीले कहिले पनि त चाइनाको, त अफ्रिकाको, म नेपालको भनेर कहिले पनि विभेद प्रकारले हाम्रो हेर्ने दृष्टिकोण हामीले छ यदि भने हामीले यो टेबलबाट भागीदार हुनुभन्दा अगाडि हामी सुध्रिनुपर्छ, सुधार्नुपर्छ, त्यो कुरालाई पश्चातापी हुनुपर्छ। किन बाइबलमा के लेखिएको छ? आज जब जब पाप बढ्दै गयो अनि पेलेग भन्ने एकजना व्यक्ति जो संसारमा आयो, त्यो समयकाल त पेलेग भन्ने व्यक्तिको समयदेखि चाहिँ पृथ्वी देश देशमा विभाजित भयो। China, Nepal, Japan, Australia, America भन्ने कुरा यो पहिला छँदै थिएन। यो देश कसरी विभाजित भयो भन्दा पाप जति बढ्दै गयो मान्छेको मन विभाजित भयो। मन विभाजित भएपछि एकले अर्कालाई अर्कै प्रकारले हेर्ने, नजर लाउने कुराहरू आउन थाल्यो। अर्कै प्रकारले एकले अर्कालाई विश्लेषण गर्ने कुरा आउन थाल्यो। एकले अर्कालाई दोस्याउने, एकले अर्कालाई होच्याउने, एकले अर्कालाई आदर नगर्ने कुराहरू पापले बढाउँदै लग्यो। जब चाहिँ त्यहाँबाट विभाजित भएपछि समूह विभाजित, समूह विभाजित, घर विभाजित, घर विभाजित भएपछि राज्य विभाजित, राज्य विभाजित भएपछि देश विभाजित। यसर्थ तपाईँ हाम्रो जीवनमा चाहिँ यो प्रकारको धारणा छ भने पनि यो टेबलबाट भाग लिएको कुनै अर्थ छैन, उल्टो हामी दोषी हुन्छौँ है। यसर्थ त्यो पद पनि पढौँ, हामीलाई कतिलाई थाहा नहुन सक्छ, यो पद हामी पढिरहन्छौँ। उत्पत्तिको किताब 5 अध्याय, सरी मलाई माफ गर्नुहोस्, 5 होइन 10 अध्याय, 10 अध्यायको चाहिँ 25 पद पढिदिनुहोस् कसैले दया गरिकन। 10 अध्यायको 25 पद, 10 अध्यायको 25 पद।
अनि एबेरका दुईजना छोराहरू जन्मे।
अनि एबेरका दुईजना छोरा जन्मे,
एउटाको नाम पेलेग थियो,
एउटाको नाम पेलेग थियो।
किनकि उनैको समयमा पृथ्वी बाँडियो।
उनैको समयमा पृथ्वी बाँडियो।
अहिले पनि बाँडिने क्रम जारी छ। सोभियत सङ्घ टुक्रिएको धेरै समय भएको छैन। हामीले नै हुर्किँदै बढ्दै गएपछि सोभियत सङ्घमा टुक्रियो है, एउटा ठुलो राष्ट्र। तर आज ऊ के भयो, यति साह्रो आज ऊ टुक्रिएर अहिले सानोमा आज गणना हुन थाल्यो। यहाँबाट हामी के थाहा पाउँछौँ भन्दा अब राज्य टुक्रिने, देश टुक्रिने, पृथ्वी टुक्रिने कुरा अब संसारमा बढ्दै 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 जाँदैछ, हैन? अब पहिला पाकिस्तान थिएन, पछि महात्मा गान्धीको पालामा के भयो, पाकिस्तान देश भयो। नभए भारतसँगै त्यो थियो। हेर्नुहोस् है, यो संसारमा जब जब पाप बढ्दै जान्छ, मान्छेको मनमा मान्छेले एक्लै अर्कालाई हेर्ने नजर बेठिक हुँदै जान्छ, अझ घिनलाग्दो हुँदै जान्छ, भ्रष्ट हुँदै जान्छ। त्यहाँबाट मान्छे अनि त्यहाँबाट समूह टुक्रिनु थाल्ने, मण्डली पनि टुक्रिनु थाल्ने कारण त्यही हो। हो, मान्छेले एक्लै अर्कालाई फरक नजरले हेर्ने नजरले चाहिँ के हुन्छ प्रिय, मण्डलीमा पनि विभाजन आउँछ। यसर्थ प्रिय, यो टेबलले एउटा एकताको हप्सी पनि मेरै दाजुभाइ हो, अमेरिकाको कुनाको एउटा मुलुक पनि मेरै देशको भूमि हो, सुडान जस्तो एउटा अथवा इथियोपिया जस्तो गरिब देशको एउटा भूमि पनि त्यहाँको एकदम पोल्दा पोल्दै उम्केको जस्तो कालो व्यक्ति हप्सी पनि मेरै बाउको सन्तान हो भन्ने प्रकारको विचार नराखुन्जेलसम्म यो एकता आउँदैन। हृदयमा एकता। यसो बाइबलमा लेखिएको छ, दोषी मान्छे कतिखेर हुन्छ अरे भन्दा जब मन विभाजित हुन्छ। अहिले हामीलाई पनि हेर्ने दृष्टिकोण धनले अर्कै विचारले मान्छेले एनालाइज गरिरहेको हुन्छ, जातले अर्कै प्रकारले मान्छेले एकअर्कालाई हेरिरहेको हुन्छ, होइन? अनि शिक्षा दीक्षाको कारणले अर्कै प्रकारले एकले अर्कालाई अलग पारिरहेको हुन्छ, हो, पढ्ने नपढ्ने भन्ने कुराले, होइन? अनि रूप रङले पनि एकले अर्कालाई अर्कै प्रकारले हेर्ने दृष्टिकोण भइरहेको हुन्छ। जब यस्ता कुराहरू छन् भने हृदयमा हाम्रो यस्तो कुरा छ भने यो हृदयबाट चाहिँ पूर्ण रूपमा हट्नुपर्छ। किन बाइबलमा लेखिएको छ, जब मन विभाजित हुन्छ अनि हामी दोषी ठहरिन्छौँ भन्छ बाइबलले। त्यो पदलाई हामी पढौँ, आउनुहोस्। होशेको किताब, होशे हामीले पढिरहेको कुरा हो पहिला पनि मनन गर्दा। यसर्थ आज हामी पक्का हामी एक हौँ भन्ने प्रकारको एउटा सन्देश आज हाम्रो हृदयबाटै आज आउनुपर्छ। तब मात्र त्यो हृदयमा पक्का छ, तब मात्र त्यसले भाग लिन सक्छ, है। आउनुहोस्, त्यो पदलाई पढौँ। होशेको किताब 12 अध्याय, सरी 12 अध्याय होइन है, 10 अध्याय, 10 अध्याय, 10 अध्यायको मेरो आँखाले अहिले काम गर्न छोडिँदैछ। अब बेलुका त चस्मा नलाइ हुँदैन, तर अब दिउँसो चाहिँ अभ्यास गर्दैछु अझैसम्म। यो अब यो त्यस्तै हो, शरीर त यस्तै हो, दुर्बल हुँदै जान्छ। पहिलो यो होशेको किताब 10 अध्यायको हामी पढौँ 2 पद, कसैले पढिदिनुहोस्।
तिनीहरूको हृदय बाँडिएको छ,
तिनीहरूको मन अथवा दिल बाँडिएको छ,
अब तिनीहरू दोषी पाइनेछन्।
अब तिनीहरू दोषी पाइनेछन्।
उहाँले नै तिनीहरूका वेदीहरू भत्काउनुहुनेछ।
उहाँले नै तिनीहरूको आत्मिक जीवनको वेदीहरू भत्काउनुहुन्छ।
उहाँले तिनीहरूका खाँबारूपी मूर्तिहरू नष्ट पार्।
यो प्रकारको देखी मूर्तिबाट त हामी अलग भयौँ प्रिय हो, तर अनदेखी भित्र यो पालिरहेको यो अनदेखी मूर्ति, खाँबा रूपी मूर्तिबाट चाहिँ खडा गरेको यो मूर्ति रूपी यो अज्ञानता, यो विभेदपूर्ण मूर्तिबाट चाहिँ तपाईँ हामी के हुनुपर्छ? अलग हुनुपर्छ। जब अलग हुन्छौँ तब मात्र हामीलाई प्रभुले निर्दोष ठहराउनुहुन्छ, होइन भने हामी दोषी हुन्छौँ। अनि दोषी भएर प्रभु प्रिय यो टेबलबाट सहभागी हुनुको कुनै अर्थ छैन। उल्टा हामीलाई दण्डको आज्ञा हाम्रो जीवनमाथि आउँछ, हामी दोषी भएको। यसर्थ दाउद राजाले प्रार्थना गर्छन्, प्रभु मेरो मन पनि दोधारे नबनाइदिनुहोस्, मेरो मनका सबै प्रकारका अनेकता र विभेदपूर्ण कुराहरू चाहिँ मेरो हृदयबाट हटाइदिनुहोस्, मेरो मनमा एकाग्र दिनुहोस् ताकि तपाईँको डर मान्न सकौँ भनेर उनले के गर्छन्? प्रार्थना गरेको हामी पाउँछौँ। त्यो पदलाई पनि हामी पढौँ, आउनुहोस् भजनको किताब। यसर्थ तपाईँ हाम्रो जीवनमा हामी सबै एकै हौँ, हामी धेरै भए तापनि हामी एकै हौँ भन्ने कुराको आज हामीले धारणा राखेर हामीले के गर्नुपर्छ? सारा विश्वका 8 अरब व्यक्तिहरू हाम्रै बाबुआमाको सन्तान, विश्वको कुनै पनि मुलुकको एउटा कुनै पनि ठाउँ पनि हाम्रै भूमि, हाम्रै दाजुभाइहरू, त्यहाँका जनताहरू, त्यहाँका जनहरू, प्रभुका जनहरू भनेर हामीले यो कुराले हामी जब विचार लिन्छौँ तब मात्र हामी एकतामा आउन थाल्छौँ, हो, एकतामा आउन थाल्छौँ। यो कुरा हामी पढौँ। त्यो पदलाई भजनको किताब 86 अध्यायको हामी पढौँ 11 पद कसैले पढिदिनुहोस्। 11 पद।
हे परमप्रभु, मलाई तपाईको बाटो सिकाउनुहोस्, म तपाईँको सत्यतामा हिँड्नेछु।
हे परमप्रभु, मलाई तपाईँको बाटो सिकाउनुहोस्, म तपाईँको सत्यतामा हिँड्नेछु,
तपाईको नामको डर मान्नलाई
तपाईँको नामको चाहिँ डर मान्नलाई
मेरो हृदय एकाग्र पार्नुहोस्।
मेरो हृदय एकाग्र पार्नुहोस्, एकाग्र एक बनाउनुहोस्, हृदय अविभाजित मन भन्छ यसलाई, विभाजन नभएको मन मलाई दिनुहोस् भनेर चाहिँ हामीले चाहिँ यसरी प्रार्थना जब गर्छौँ प्रियो, तब हामी अनि मात्रै प्रभुको डर हामीले मान्न सुरु हुन्छ, हाम्रो हृदयमा डर आउँछ, अनि मात्र प्रभुलाई हामी महिमा दिन सक्छौँ। होइन भने आज यस्तै प्रकारले यस्तै कुराहरूले आज व्यक्ति, परिवार, देश देशमा अहिले अन्तिम समयमा, अब अन्तिम समय छ, अब राज्य राज्यको विरुद्धमा, देश देशको विरुद्धमा, जाति जातिको विरुद्धमा, होइन? नेपालमा पनि जातित्वको विषयको लिएर छुट्टै अस्तित्वको लडाइँ अहिले पनि चलिरहेको छ, होइन? यो सबै पापको खेलहरू, सबै पापको खेलहरू हुन् प्रिय। यसरी यो कुरालाई याद गर्दै हामीलाई थाहा भयो, जात भन्ने कुरा, थर भन्ने कुरा पछि पापले थप्दै थप्दै लगेको कुरा हो। देश पनि अलग अलग भएको कुरा चाहिँ पछि पाप बढ्दै गएपछि मान्छेको मन मिल्न छोड्यो, मनमा विभाजन आउन थाल्यो, अनि एकले अर्कालाई हेर्ने दृष्टिकोण फरक हुन थाल्यो, अनि मान्छे विभाजित भएर अलग अलग हुन थाल्यो। त्यहाँबाट यसरी देश भाग भाग भएर विभाजन भएर बाँडियो। अब आजको हालत आत्मिक जीवनमा पनि हाम्रो मण्डलीको परिस्थिति पनि अन्तिम दिनमा यस्तै छ। एकले अर्कालाई हेर्ने दृष्टिकोण राम्रो नभएको, एकले अर्कालाई सम्मान गर्ने कुरा हराएर गएको, एकले अर्कालाई सहने कुरा, क्या सहने पनि छैन बाइबलमा, सम्मान गर्ने मात्रै कुरा छैन, एकले अर्काको दुर्बलता सहने आज कुरालाई पनि हराउँदै गएको। त्यही कारणले गर्दा के भएको, अब आत्मिक जीवनमा पनि मण्डली ख्रिस्टको देह पनि चिरा चिरा पर्ने स्थिति भइरहेको हामी देखिरहेका छौँ। यसर्थ हामीले आफूलाई सोचौँ, जाँचौँ, होइन? बाइबलले भन्छ प्रमाण गर आफैलाई, यो अरूलाई प्रमाण गर भनेको छैन, अरूलाई हेर, अरूलाई जाँच, अरूको निर्कोल गर भनेर बाइबलमा काहीँ पनि हामीलाई अनुमति दिएको छैन प्रभुको वचनले। आफैले आफूलाई प्रमाण गर्नु। आउनुहोस् त्यो पदलाई पनि पढौँ। आउनुहोस् कोरिन्थीको किताब हामीले पढिरहेको कुरा हो, तर पनि हामी यो कुरालाई पनि हामी हेर्छौँ। दोस्रो कोरिन्थी 13 अध्याय, 13 अध्यायको हामी पढौँ। 13 अध्यायको 10 पद, 5 पद, सरी 5 पद पढिदिनुहोस्।
विश्वासमा छौ कि छैनौ, आफैलाई जाँच, आफैलाई प्रमाण गर।
विश्वासमा छौ कि छैनौ? आफैलाई जाँच, आफैलाई प्रमाण गर।
येशू ख्रीष्ट तिमीहरूबिच हुनुहुन्छ भने के तिमीहरू आफ्नै विषयमा
आफ्नै विषयमा जान्दैनौ?
जान्दैनौ भने तिमीहरू निकम्मा हौ।
अब हामीले आफूलाई जाँचेनौँ, आफूलाई प्रमाण गरेनौँ भने हामी निकम्मा हो। निकम्मा भनेको काम नलाग्ने भनेको। काम नलाग्ने त फ्याँकिन्छ नि त। बाइबलमा त जो काम लाग्दैन ऊ फ्याँकिन्छ, जो काम लाग्दैन ऊ इन्कार गरिन्छ परमेश्वरबाट एक दिन, त्यो न्यायको दिनमा। त्यो कारणले गर्दा हामी काम नलाग्ने, बेकामा, निकम्मा नबनाउँ है। अनि प्रभुको दास पावलको जीवनबाट एउटा कुरा पढेर हामी अन्त्य गरौँ। उनले चाहिँ आफूलाई के गर्थे अरे, म चाहिँ परमेश्वरको सेवक हो, हामी चाहिँ परमेश्वरको सेवा गर्ने विश्वासी हौँ भन्ने कुरा उनले आफूलाई के गरे भन्छ, प्रमाण गरे भन्छ। आउनुहोस् त्यो भएर हामी पनि प्रमाण गरौँ, अरूलाई होइन, अर्कोको कुरालाई होइन, अर्काको सेवकाईको विषयको कुरालाई पनि होइन, अर्काको जीवनको कुरालाई पनि होइन। यतिखेर आफूले आफूलाई मैले कसरी सेवा गर्दैछु, मैले आफूलाई कतिको प्रभुको सामने मेरो सम्बन्ध कस्तो छ भनेर आफूले आफूलाई प्रमाण गर्ने हो, आफूले आफूलाई जाँच्ने हो। त्यो पद पनि पढौँ हामी, दोस्रो कोरिन्थीमै छ त्यो शब्द। आउनुहोस् त, दोस्रो कोरिन्थी 6 अध्याय, 6 अध्यायको हामी पढौँ, 6 अध्यायको हामी पढौँ 4 पद। कसैले पढिदिनु? 6 अध्यायको 4 पद, दोस्रो कोरिन्थी 6 को 4 पद।
तर सबै कुराहरूमा परमेश्वरका सेवकहरू हौ भनेर
सबै कुराहरूमा हामी परमेश्वरका जन अथवा सेवकहरू हौँ अथवा परमेश्वरको सेवा गर्ने हौँ भनेर
हामी आफूलाई प्रमाणित गर्दछौँ।
हामीले आफूलाई प्रमाणित गर्दछौँ। यसो त आज हामी प्रमाण गर्न सक्नुपर्छ। प्रभुको दासहरूले प्रमाण गरे, हामीले पनि प्रमाण गर्न सक्नुपर्छ, प्रुफ गर्न सक्नुपर्छ। म चाहिँ प्रभुको जन हो, म चाहिँ पक्का उद्धार पाएको विश्वासी हो, पक्का म चाहिँ छुटकारा पाएको विश्वासी हो भन्ने कुरा आफूले आफूलाई प्रमाण गर्न सक्नुपर्छ। यो चाहिँ के हो? प्रभुको यो टेबलले माग गरेको कुरा हो। हो, हामीलाई यहाँ बहाना छैन। हामी यो नराम्रो परिवेशमा छौँ, के गर्नु, नगरी हुँदैन भन्ने बहाना अहिले धेरै चलाउने गरिन्छ। धेरैले नगरी हुँदैन, के गर्ने, भन्ने प्रकारले धेरैले यो बहानालाई अगाडि सार्छ प्रिय, तर यो बहाना चल्दैन। बाइबलमा लेखिएको छ, भ्रष्ट, एकदमै दुष्ट, टेढो भ्रष्ट पुस्ताको बिचमा पनि जीवनको वचनलाई पक्रेर तिमीहरूले के गर, निर्दोष र निष्कलङ्क बन भनेर बाइबलमा लेखिएको छ है। यो कारणले गर्दा अनि नुहको समयलाई नुहलाई हेर्ने हुँदा, हनोकलाई हेर्ने हुँदा त्यतिखेरको मान्छे एकदम भ्रष्ट हुँदै गइरहेको थियो। यति साह्रो भ्रष्ट, अब प्रभुले क्रोध ल्याउँदै हुनुहुन्थ्यो, जल प्रलयको क्रोध, उहाँको क्रोध खनिँदै थियो सारा पृथ्वीमाथि। तर नुह त्यो आज भ्रष्ट मान्छेको बिचमा, दुष्टबाज व्यक्तिको बिचमा नुह चाहिँ के गरे, आफूलाई जोगाए, अलग पारे। यसो त यो पवित्र टेबल हो, अनि बाइबलमा पवित्रताको अर्थ चाहिँ अलग हुनु, आफूलाई अलग पार्नु हो। पवित्रता भनेको चिटाक चिटिक्क भएर बाहिर शरीरमा एकदमै राम्रो भएर आउनु, त्यो चाहिँ शरीरको पवित्रता भयो। तर बाइबलमा पवित्र जीवन, अघि पनि पवित्रताको कुरा आउँदै थियो, पवित्रता भनेको अलग हुनु, आफूलाई हरेक खराबबाट आफूलाई जोगाउनु, अलग पार्नुलाई भन्छ पवित्रता। यो कुरालाई याद गर्दै हामी के गरौँ, आफूलाई जाँचेर यस टेबलबाट सहभागी बनौँ। हुन्छ, प्रभुले सहायता गरेका हौँ।